नमस्कार, नमस्ते टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ माया कडेल। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै हामीले नमस्ते विशेषलाई चुनावी बहस मूलक कार्यक्रम बनाइरहेका छौँ। आज पनि हाम्रो कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ। विशेष अतिथिसँग रहेर उहाँको एजेन्डा के रहेको छ र विकासका प्रतिबद्धता के के जनाउनु भएको छ तीसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग शिक्षा राज्य मन्त्री समेत रहनुभएका तथा चितवन क्षेत्र नम्बर २ का प्रतिनिधि सभाका उम्मेद्वार हुनुहुन्छ शेषनाथ अधिकारी। उहाँसँग रहेर आजको चुनावी बहसलाई अगाडि बढाउन चाहन्छु। नमस्कार सर, तपाईँलाई स्वागत छ।
धन्यवाद छ मिना, एकदम ठिक छ, फाइन छ।
आराम हुनुहुन्छ? यो चुनाव नजिकिएको छ, व्यस्तता कतिको बढेको छ?
व्यस्तता त स्वाभाविक हो। अहिले कस्तो छ भने आम मतदाता कहाँ हामी उम्मेदवार जान पनि चाहन्छौँ होइन, अर्को मतदाता खुदैले पनि आफूले भोट हाल्ने मतदातासँग एकपल्ट भेट्न पाए हुन्थ्यो, देखादेख हुन पाए हुन्थ्यो भन्ने हुन्छ।
हजुर हजुर हजुर
तर प्रदेश सभाको प्रतिनिधिका लागि चाहिँ त्यो धेरै समस्या नहोला,
हजुर
तर प्रतिनिधि सभाको लागि चाहिँ त्यो सबै ठाउँमा घर दैलो सम्भव हुँदो रहेनछ, धेरै ठुलो क्षेत्र पर्यो।
हजुर।
अब मेरो चाहिँ नि के अरे कालिका, पदमपुर, जुटपानी, शक्तिखोर, सिद्धि, काउले, हात्तीबाङ चाहिँ नि जम्मै चन्नी भन्ज्याङ, दारेचोक, यो मुगलिन हुँदै चाहिँ नि अनि फेरि नारायणघाट, भरतपुर, उहाँ मङ्गलपुर छ,
भरतपुरको 10वटा, महानगरको 10वटा वडा छ।
दसवटा वडा छ। त त्यसो भए हुनाले यो मलाई चाहिँ घर दैलो सम्भव भएन, तर चाहिँ नि के अरे यथासम्भव पुग्ने प्रयत्न गरिरहेको छु। नभए नि शरीर नपुगे नि मन चाहिँ पुर्याएको छु र मेरो प्रतिनिधित्व गरिदिनुहोस् भनेर पार्टीका साथीहरूलाई भनेको छु। त स्वाभाविक रूपमा व्यस्त रहने भए।
तपाईँ जहाँ जहाँ जानुभयो त्यहाँको जनताको प्रतिक्रिया चाहिँ के पाउनुभयो?
असाध्यै राम्रो छ, असाध्यै राम्रो छ। मेरो सम्बन्धमा असाध्यै ठुलो प्लस पोइन्ट भनेको के रहेछ भने शेषनाथ अधिकारी चाहिँ नि नसक्ने कुरो नहुने कुरो बोल्दैन, बोलेको कुरा पुरा गर्छ, त्यो एउटा व्यापक रूपमा रहेछ।
हजुर
र अर्को शेषनाथ अधिकारी भनेको विकासप्रेमी नेता हो भनेर त्यसरी मेरो परिचय रहेछ गाउँ गाउँमा। विकास निर्माणका सवालमा यो समर्पित हुन्छ। म सांसद हुनुभन्दा पहिले पनि मलाई त्यो रुचि भएकै विषय हो, म लाग्थेँ जति सम्भव।
हजुर
अहिले सांसद भइसकेपछि म 2 नम्बर क्षेत्रबाट 70मा निर्वाचित हुँ। त त्यो बेलामा चाहिँ मैले जति बोलेँ त्यो सबै गरेको छु र नपुग्ने कुरा यो चाहिँ मैले म बोल्दिनँ है भनेर भनेको छु।
हजुर हजुर
र चाहिँ नि अर्को मतदाताहरूको बिचमा जाँदाखेरिमा तपाईँहरूलाई भोट हालेर चाहिँ नि पठायो, जितेर गएपछि नाकमुख पनि देख्न पाइँदैन, बोलेको कुरा पनि गर्नुहुन्न भन्ने व्यापक त्यो 70 सालमा। तर अहिले चाहिँ नि मेरो सवालमा त्यस्तो छैन। म घर घरमा आउँदैन, अब भेट्दैन, फर्केर आउँदैन भन्ने पनि छैन र बोलेको कुरो पुरा गर्दैन भन्ने फटा मान्छेमा पनि दर्ज छैन।
हजुर
बरु विकास प्रेमी हो, बोलेको कुरा पुर्याउँछ र घर घरमा आउँछ भनेर भन्ने इम्प्रेसन छ। मेरो सम्बन्धमा बनेका प्रोफाइलहरू छन् थुप्रै मिडियाहरूले बनाएको, त्यो तपाईँले हेर्न चाहनुभयो भने त्यसले पनि बताउँछ।
हजुर।
र अहिले त्यही इमेज मेरो रहेछ र मलाई चाहिँ नि खुसी लागेको छ, एकदम उत्साहित छु। र वास्तवमा मतदाता चाहिँ नि अब पार्टी सार्टीको रेखा नागेर चाहिँ नि शेषनाथ अधिकारीलाई भोट दिनुपर्छ, विकास निर्माण हामी सबैलाई चाहिएको छ, एमालेलाई पनि चाहिएको छ, माओवादीलाई पनि चाहिएको छ, काङ्ग्रेसलाई पनि चाहिएको, सबैलाई चाहिएको छ। त्यस कारणले विकासका लागि शेषनाथ भनेर भन्ने एक किसिमको चाहिँ नि धारणा प्रशस्त मात्रामा चाहिँ नि रहेछ।
भरतपुर यो क्षेत्र नम्बर २ मा पहाडी इलाका इच्छाकामना काउलेदेखि लिएर नारायणगढ बजार पनि रहेको छ। त्यहाँका जनताहरूले चाहिँ आफ्नो समस्याहरू सुनाउँदा यो समस्या छ, यो समाधानको समस्या गरिदिनु पर्यो भनेर तपाईँलाई कस्ता कस्ता गुनासाहरू गरेका?
अब सुन्नुहोस्, म यो के अरे अहिलेको इच्छाकामना गाउँपालिकाभित्रै जन्मी हुर्किएको भने हुन्छ मलाई। म पहिलेको जोगीमारा काउले हो मेरो घर, के अरे जोगीमारा धादिङमा पर्छ, काउले चाहिँ के अरे हात्तीवाङ यो उसमा इच्छाकामना अन्तर्गत पर्छ।
हजुर हजुर
र तपाईँको चाहिँ नि के अरे मलाई त्यहाँको सामान्यतया समस्याबाट म अपरिचित होइन, त्यहाँको मेन्टालिटीबाट पनि अपरिचित छैन, मलाई चिन्ने कुरामा पनि धेरै समस्या छैन त्यहाँ। र उहाँ त अझ के भनिरहेको छन् भने हाम्रो गाउँकै ठ्याक्कै चाहिँ नि प्रतिनिधिलाई नै भोट हाल्न पाइयो, आफ्नै गाउँको मान्छेलाई भोट हाल्न पाइयो भनेर भनिरहेछन्। त्यस कारणले गर्दाखेरिमा त्यहाँको चाहिँ नि समस्या भनेको मेजर रूपमा एउटा सडकको समस्या, गाउँ गाउँमा दुर्गम छ, सडक पुर्याउनु पर्ने, अहिलेसम्म सडक पुगेको छैन।
अर्को चाहिँ नि बिजुलीको समस्या। अब बिजुली पुग्न सक्ने ठाउँमा बिजुली पुर्याउनलाई प्रयत्न गर्नु पर्यो, बिजुली पुर्याउन नसक्ने ठाउँमा चाहिँ सोलर राख्नु पर्यो, होइन? त्यो सिस्टम कोही कोहीले सोलर राखेको छ, नत्र चाहिँ नि छैन, त्यो एउटा पाटो। अर्को कुरो चाहिँ तपाईँको के हो भने त्यसको जो सम्भावना प्रचुर मात्रा असाध्यै राम्रो सम्भावना हो पहाडको, त्यो पहाडको सम्भावनालाई के अरे उ गरिएन, सदुपयोग गरिएन। त्यो भनेको पर्यटकीय सम्भावना। सडक हरेक गाउँमा चाहिँ सडक पुर्याइसकेपछि त्यहाँका चाहिँ नि उत्पादनहरू पनि यता बजारतिर ल्याउन सकिन्छ, अत्यन्त महँगोमा बिक्री हुन्छ, त्यहाँको अत्यन्त लेकको चाहिँ नि तपाईँको मिठो स्वादिष्ट हुन्छ, स्वास्थ्यकर हुन्छ। र अर्को यहाँ उद्योग व्यवसाय गरेर उहाँ गएर माथि बस्ने हुन्छ, अत्यन्त आरामदायी। चितवन जिल्ला यस्तो छ जहाँ चाहिँ नि काठमाडौँको के अरे अनुभूति, काठमाडौँ सहर बाहेक काठमाडौँको चाहिँ जो एउटा प्राकृतिक दृश्य छ त्यो पनि यही डाँडामाथिबाट छ, यहाँ चाहिँ तराईको पनि यहीँ छ। त्यस कारणले यो यस्तो समृद्ध जिल्ला जो त्यसको सदुपयोग भयो भने पहाडको उन्नति प्रगति हुन्छ। त्यसका लागि चाहिँ मैले प्रतिबद्धता जनाएको छु। 5 वर्षभित्रमा सडक म 5 वर्षभित्रमा पहाडी बाटो म चाहिँ नि हरेक गाउँमा चाहिँ नि सडक पुर्याउँछु, ट्र्याक चाहिँ म पुर्याउँछु भनेर भनेको छु।
तपाईँको प्रतिबद्धताहरू?
अहिले पहिले साबिक 2 नम्बरबाट चाहिँ नि के अरे शक्तिगुरुबाट चाहिँ नि छेरबाङ हुँदै हात्तीबाङ चाहिँ नि लिएर गएर पृथ्वी राजमार्गमा सडक जोड्ने काम गरिरहेछ। अहिले जुट्छ, ट्र्याक जुट्छ, अरू यता तलतिर पिच भएको छ। र त्यस्तै थुप्रै सडकहरू बनाएको छु मैले के अरे मेरो इनिसिएसनमा, र त्यो काम चाहिँ नि म गर्न चाहन्छु, त्यो मैले प्रतिबद्धता देखाएको छु।
हजुर,
अर्को खानेपानीको समस्या छ, खानेपानी अझै पनि समस्या रहेछ त्यहाँ। त्यो खानेपानीको समस्या समाधान गर्नलाई त्यो त तत्काल जे सम्भव हुन्छ त्यो गर्छु भनेर चाहिँ भनेको छु। मोटामोटी यी हुन् त्यहाँका समस्या भने।
खानेपानी र सडकलाई चाहिँ प्राथमिकता दिएर कार्य गर्नुहुन्छ।
हो, एकदम एकदम। अनि अब यहाँ तलको मैदानी भागका लागि चाहिँ नि अब सडकको छ, नाडीमा पुलकै कुरा छ, तपाईँको चाहिँ नाडी प्रदूषण हुनबाट रोक्ने कुरा छ, नाडीको चाहिँ नि
तटबन्धका कुराहरू।
कटानबाट जोगाउनलाई तटबन्धको कुरा छ, नाडी नदीको चाहिँ नि के अरे त्यो जलाशयलाई चाहिँ नि के अरे पर्यटकीय दृष्टिकोणले चाहिँ नि त्यो साना के अरे उहरू नाउहरू चाहिँ नि चल्ने बनाउन जरुरी छ। यी आदि कुराहरू थुप्रै छन्। देवघाटलाई पर्यटकीय स्थल हो, चुरासी राईपीरलाई पर्यटकीय स्थल हो बनाउनु पर्ने, त्यो सौरा त यस्तै छँदैछ। यी पाटा चाहिँ थुप्रै छन् विकास निर्माणका कामहरू। अनि यहाँ सडकका पनि समस्या छन्, जस्तो नाडी यहाँ नारायणघाट बजार पहिले चाहिँ सडक चाहिँ त्यसलाई त्यही उ थियो, पहिले हाइवे बनाएर छ त्यसलाई, अहिले त्यो हाइवे बनाएर चाहिँ नि के अरे त्यो घर जम्मै भाजती घर जम्मै भत्किन्छ। त्यो खालको चाहिँ नि मूर्खतापूर्ण काम सरकारले गर्न हुँदैन, बाइपास रोडलाई चाहिँ नि प्रयोग गर्नुपर्दछ भन्ने चाहिँ नि कन्सेप्ट लिएर म लागिरहेको छु। मलाई जहाँसम्म लाग्छ त्यो समाधान चाहिँ नि चाँडै नै होला। यी आदि समस्याहरू समाधान गर्ने र विकास निर्माणका काम गर्ने हो। र मैले अर्को पाटो चाहिँ नि उद्योगको यो औद्योगिक क्षेत्र 2 नम्बर क्षेत्र, साबिक 2 नम्बर क्षेत्रमा जुटपानी र सतीखुरको बिचमा जहाँ PLA बसेको थियो पहिले माओवादी लडाकु, त्यसलाई चाहिँ औद्योगिक क्षेत्रको रूपमा चाहिँ मैले मेरै पहलमा त्यो भएको हो।
हजुर,
म सँगसँगै उद्योगपति व्यवसायीहरू पनि साथमा लागे, उनीहरूकै पनि थियो। त्यसले चाहिँ दुईवटा कुरो मैले गर्न खोजेको, एउटा चाहिँ यो चितवनलाई आर्थिक राजधानी बनाउनका लागि त्यसले मद्दत गर्छ। त्यहाँ औद्योगिक क्षेत्र बन्यो भनेदेखि यहाँ बन्द व्यापारहरू सारा सब चाहिँ बढ्छ।
तपाईँले कार्यक्रमहरूमा पनि चितवनलाई प्रदेशको अथवा जुन केन्द्रीय राजधानी बनाउन नसके पनि वित्तीय राजधानी चाहिँ बनाउँछु भनेर भन्नुभएको थियो।
वित्तीय राजधानीको कुरा मैले गरेको छु। हो, एक्ज्याक्टली। केन्द्रीय राजधानी वा प्रदेश राजधानी राजनीतिक पाटो हो, त्यसलाई धेरै म चाहिँ नि उ गर्न चाहन्न। तपाईँको चाहिँ यसलाई बनाउने भने वित्तीय राजधानी बनाउने हो, जसको नेपालको यो माझ माझमा पर्छ। यातायातको दृष्टिकोणले त यति धेरै सेन्टर पर्छ कुरा साध्यै छैन। औद्योगिक क्षेत्र पनि यसलाई अब त्यहाँ स्वीकृत गराइसकेको छ, ओके गरिसकेको छ। त्यसले गर्दाखेरि दुईवटा कुरो, एउटा औद्योगिक कामले चाहिँ नि तपाईँको यो आर्थिक व्यवसाय यहाँ क्रियाशीलता बढ्छ भने अर्कोतिर चाहिँ नि यहाँ बेरोजगार युवाहरू थुप्रै छन् जो विदेश जानु परेको छ, उनीहरूलाई रोजगारी मिल्छ भने तेस्रो र महत्त्वपूर्ण कुरो चाहिँ त्यो के अरे ठाउँमा बसेका चाहिँ नि जो बाढी पीडित, मैले 47 सालमा आफैले बसाएको ऊ पनि छ बाढी पीडित, अनि त्यसपछि चाहिँ सुकुम्बासीहरू थुप्रै छन्।
हजुर,
त
यो सुकुम्बासी समस्या समाधानको लागि तपाईँको एजेन्डा के छ?
त्यो सुन्नुहोस्, मैले त त्यो तिनीहरूको चाहिँ नि जग्गा दर्ता गर्नलाई औद्योगिक क्षेत्रको जग्गा छुट्याउँदाको क्रममा जङ्गलको नक्साबाट त्यसलाई निकालिन्छ। अब औद्योगिक क्षेत्रको नाममा जग्गा दर्ता हुँदाखेरिमा त्यहाँका बासिन्दाका नाममा पनि सबै जग्गा दर्ता हुन्छ र त्यसका लागि पनि मैले विशेष प्राथमिकता दिएको हुँ। र यो अरू अन्य सुकुम्बासीको सवालमा चाहिँ नि कस्तो छ भने धेरै सुकुम्बासीहरू बसेको, भूमिहीनहरू बसेको चाहिँ पाटो चाहिँ कस्तो छ भने जङ्गल एरियाभित्र छ, जङ्गल एरियाभित्र छ। त्यो जङ्गलबाट चाहिँ नि बाहिर ननिकालिकन लाल पूर्जा दिन सकिन्न, नक्साबाट ननिकालिकन। नक्साबाट निकाल्नका लागि अहिले अन्तर्राष्ट्रिय कानुन पनि छ, ऊ छ, त्यस कारणले अप्ठ्यारो छ। मेरो चाहिँ लजिक त्यसमा के छ भन्नु होला भने म यो टिभी मार्फत तपाईँको सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु, जङ्गल भनेर भनेको त्यहीँनिर हुन्न। जस्तो गणेशथानमा सुकुम्बासी छन्, त्यो जङ्गलको नक्साभित्र पर्छ, आँपटारीमा छन्, तपाईँको केबी लाइनमा छन्, जकडीमाईमा छन्, त त्यो जङ्गलको नक्साभित्र छ। तर त्यो जङ्गल त्यहीँ नै चाहिए होइन, त्यो जङ्गल अलि माथितिर गएर अलि के अरे डाखानीतिर अन्त अन्त जहाँ चाहिने मान्छेको बसोबासको आकर्षण कम छ त्यो ठाउँमा जङ्गल वृद्धि गर्ने र यो ठाउँ चाहिँ जङ्गलबाट निकालेर अनि उनीहरूको नाम जग्गा दर्ता गरिदिनुपर्छ भन्ने मेरो चाहिँ कन्सेप्ट हो, मेरो धारणा हो। यो अहिले लाल पूर्जा दिन्छु भन्दै हिँडियाभरले लाल पूर्जा आउने होइन, त्यसको प्राविधिक पाटो चाहिँ नि गर्नुपर्छ। मैले पदमपुर स्थानान्तरण, पदमपुर गाविस नै त अब मैले थाहा होला, पदमपुर अहिलेको जो पदमपुर छ त्यो पारिपट्टि थियो, रापति पारी थियो, राष्ट्रिय निकुञ्जको बिचमा थियो। त त्यसलाई चाहिँ यो विपदमा राख्नुहुने बस्तीलाई भनेर सिफ्ट गराउँदाखेरिमा मैले पदमपुरलाई चाहिँ जङ्गल करार गरेर राष्ट्रिय निकुञ्जमा हालेर अनि यो चाहिँ यो 800 बिघा चाहिँ नि जङ्गल फडानी गरेर यहाँ बस्ती बसाले। त्यसले चाहिँ नि उता राष्ट्रिय निकुञ्ज बढ्यो, वन बढ्यो, यतातिर यिनीहरूको कल्याण भयो, सारा सब कुरो। ठिक त्यस्तै गणेशथानका सुकुम्बासी, तपाईँको आँपटारी आदि आदिका जो छन् नि र अरू ठाउँका चाहिँ सुकुम्बासीहरूको लागि पनि जो जङ्गल सिमानाभित्र पर्छ उनीहरूलाई चाहिँ नि त्यो जग्गा जङ्गलको नक्साबाट झिक्ने र जङ्गलमा चाहिँ त्यसको डबल हुने गरी अर्को जहाँ बसोबास त्यति छैन, सामान्य ऊ छ, सरकारले मुआवजा तिर्ने, कसैको व्यक्तिको छ भने मुआवजा दिएर त्यसलाई चाहिँ किनेर चल्ती चलनको मूल्यमा किनेर त्यसलाई चाहिँ नि जङ्गल गर्ने। यहाँ एक छ भने त्यहाँ दुई गर्ने, त्यसले जङ्गल पनि विस्तार भयो, बस्तीमा सुविधा पनि भयो। त्यो प्लानिङ अन्तर्गत म लान चाहन्छु।
यो चितवन क्षेत्र नम्बर 2 मा पहाडी इलाकासँगै यो सहरको क्षेत्र पनि रहेको छ। सहरको क्षेत्रमा अलिकति विकास छ र उतापट्टि अलिकति विकास हुन सकेको छैन। त्यसलाई समानुपातिक तवरले विकास गर्न चाहिँ के आवश्यक देख्नुहुन्छ?
समानुपातिक रूपमा त मूल कुरो त यातायात नै हो। अब जस्तो अब यो के अरे डाखानी एरिया छ, डाखानी एरिया चाहिँ नि त्यहाँ पिच भने कस्तो भन्ने कुरा थाहा नपाएको अवस्था छ, यहीँ नजिकै पर्छ त्यो, यहाँबाट जाने उ छ, ती चाहिँ नि खोला नाला छन्, सडक अस्तव्यस्त छ, सारा पिच छैन। पिच बन्यो भने के हुन्छ भने यहाँको आवागमन त्यहाँ र त्यहाँको आवागमन यहाँ बढ्छ, त्यहाँको उत्पादन यहाँ आउने हुन्छ, यहाँको बन्द व्यापार त्यहाँ पुग्ने हुन्छ। त यसरी नै चाहिँ पहाडका कुराहरू पनि हुन्। र मैले त यो के अरे नाराघाट भरतपुर एरिया भन्दा अलिकति ब्याक साइड अन्त त अन्त छोडिदिनुहोस्, यही भरतपुरको 11 र 12 नै अत्यन्त पछि रहेछ। म भित्र जाँदा तपाईँको त त्यहाँ अहिले पिचका कुरा त छोडिदिनुहोस्, 11 नम्बर 12 नम्बरमा म अलिकति चाहिँ अन्तर्क्रिया गरिरहेको छु।
यो नारायणगढ र
त्यहाँ हेर्दा त्यहाँ मा के आइरहेको छ भने ग्राभेल गरिदिनु पऱ्यो यो सडकमा भन्ने आइरहेको छ, पिच गरिदिनु पऱ्यो। यो मध्य सहरको बिचमा रहेको ठाउँमा बिचरा चाहिँ कस्तो पीडा छ त्यहाँ चाहिँ भने के अरे ग्राभेल गरिदिनु पऱ्यो। ग्राभेल भने प्रारम्भिक चरणको कुरो हो, अब त पिच अनि नालाको कुरा हो, समस्या भयो, पिच मर्मत गर्नुपर्ने समस्या हुनुपर्थ्यो, त्यस्तो भयो। त्यसले गर्दाखेरि त्यति धेरै पछि परेको छ। योभन्दा पहिलेका जनप्रतिनिधिहरूले जति ध्यान दिनुपर्थ्यो त्यति ध्यान नदिएको तितो अनुभव त्यहाँका के अरे बासिन्दाले चाहिँ गरेका छन्। र त्यस कारणले मैले त भनेको छु बडो स्पष्टसँग कि चाहिँ नि मेरो प्रतिबद्धता चाहिँ नि यो सहरभित्रका चाहिँ नि सडकहरू पिच गर्नलाई पहिलो प्राथमिकता हुन्छ। र यो भित्र चाहिँ नि खानेपानीको पनि समस्या रहेछ। हेर्नुहोस् त्यहाँ त्यत्तिकै यहीँ त्यहीँ ट्याङ्की छ, उहाँ टाउका माथि सर्लङ्ग ती ट्याङ्की देखिन्छ, खानेपानी ट्याङ्की, त्यहाँ पाइप छैन, त्यहाँ चाहिँ नि ऊ छैन, ट्युबवेलको पानी खाइरहेछ, इनारबाट पानी खाइरहेछ, त्यस्तो बिचल्ली चाहिँ नि त्यहाँ छ। यही 11 नम्बरमा यस्तो दयनीय अवस्था छ, त्यसबाट मुक्त गर्न चाहन्छु म। मेरो प्लानिङ चाहिँ नि प्र्याक्टिकल प्लानिङ हो, त्यो धेरै ठुलो है हल्ला खल्ला गरेर होइन। नारायणघाट बजार चाहिँ व्यस्त छ, सारा सब कुरो भइसक्यो, तर यहाँ रोड क्रस गर्नलाई समस्या छ। ओभरहेड ब्रिजको अत्यन्त धेरै आवश्यकता छ। ओभरहेड ब्रिजहरू चाहिँ ठाउँ ठाउँमै बनाउनुपर्छ, त्यो मेरो एउटा प्लानिङभित्र हो।
जेब्रा ओभरहेड ब्रिज भन्दा पनि जेब्रा क्रसिङ पनि राम्रोसँग नदेखिएको छ।
एक्ज्याक्टली जेब्रा क्रसिङ त सामान्य कुरो, त्यो पनि।
भएको छैन। ओभरहेड ब्रिज सुविधाजनक किसिमबाट र सुरक्षात्मक हिसाबले चाहिँ ओभरहेड ब्रिज नबनाइकन अब नारायणघाटको समस्या सुल्झिनेवाला छैन, भरतपुरको समस्या सुल्झिनेवाला छैन, यातायातको समस्याहरू छन्, त्यस्तै नालाका कुराहरू छन् र त्यस्तै थुप्रै चाहिँ नि कामहरू छन्, त्यो गर्छु। र मलाई यो गर्छु त्यो गर्छु भनेर फलाक्नुभन्दा पनि त्यहाँका जनताले चाहिँ के भन्छन् त्यो चाहिँ गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट
जनताको जे अपेक्षा छ तपाईँले सानो सानो काम त्यही अनुसार लिएर गर्नुहुन्छ।
हो। हो हो, एकदम एकदम एकदम।
यो नारायणगढ छ, नारायणगढ पछिको जुन बजार पुरानो बजारको रूपमा क्षेत्रपुरलाई पनि लिइन्छ। क्षेत्रपुरमा पिच ढल कसैको पनि छैन नि व्यवस्था अझैसम्म राम्रोसँग। है नमस्ते टेलिभिजनको अगाडिको बाटो तपाईँ पनि आउनुभयो, त्यहाँ पिचको व्यवस्था हुन सकेको छैन, त्यसको लागि तपाईँले के गर्नुहुन्छ?
होइन, अब यो चाहिँ नि कतिपय ठाउँमा त्यही त मैले भने त, यसमा चाहिँ नि अहिले त स्थानीय जनप्रतिनिधि पनि भएका छन्, अब स्थानीय सरकार पनि बनेको छ, कतिपय कुरा त उहाँहरूले पनि हेर्नुहोला। र यहाँ योभन्दा पहिले जनप्रतिनिधिहरूले जति ध्यान दिनुपर्ने हो नि त्यो ध्यान नदिएको परिणाम हो यो। त त्यो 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 त्यस कारणले अबका जनप्रतिनिधि के गर्नु पर्यो भने अब संविधान निर्माण गर्ने काम छैन, अब राजनीतिक पद्धति चाहिँ निर्माण गर्नका लागि लड्नुपर्ने अवस्था छैन। राजनीतिक पद्धति सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता सहितको समानुपातिकता, समानुपातिकता सहितको समावेशिता स्थापित भइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब समग्र रूपमा चाहिँ जनप्रतिनिधि जनताको चाहिँ सुविधा, देशको समृद्धि वा गाउँको समृद्धिमा जुट्नुपर्ने अवस्था छ। त्यसमा दक्ष मान्छे, त्यसप्रति इन्ट्रेस्ट भएको मान्छे, समस्या बुझ्न सक्ने र जनताको मानसिकता बुझ्न सक्ने, अनि पहुँच भएको, अलिक डिटर्मिनेसन भएको, अठोट भएको के अरे उम्मेदवारलाई उहाँहरूले आफ्नो प्रतिनिधि तय गर्नु पर्यो। त्यो भयो भने उहाँहरूको समस्या सुल्झिन्छ। अहिले तपाईँकै समस्या पनि म हुन्थेँ भने मैले सुल्झाइदिन्थेँ जस्तो मलाई लाग्छ। म यहाँबाट निर्वाचित अहिले अब मलाई चाहिँ चुनेको खण्ड म त ठाडै चाहिँ नि पुरै कबुल गर्छु। म चाहिँ नि मैले त्यही मेरो 2 नम्बर क्षेत्र पहिलेको, यो त विस्तारित भएर 2 नम्बरमा पऱ्यो, त 2 नम्बर क्षेत्रमा अरबभन्दा माथितिर चाहिँ नि सडकमा चाहिँ नि मैले पैसा के अरे बजेट हालिदिएको छु। तपाईँको चाहिँ नि धन्नै अरब जति खानेपानीमा चाहिँ नि पैसा हालेको छ, खानेपानीको चाहिँ उसमा बजेटिङ छ, धन्नै अरब जति 1 अरब स्विस र नेपाल सरकारको बिचमा सम्झौता गराएर स्विस प्रोजेक्ट चाहिँ सुरु गरेको, 1 अरब छुट्याएको खर्च गर्न सकेन, 50, 55, 60 करोड मात्रै कति खर्च गर्यो, त त्यहाँनिर धेरै भएको छ त्यो पनि। त त्यस्तै गरी थुप्रै कामहरू चाहिँ नि गर्नका लागि एउटा डिटर्मिनेसन भयो भनेदेखि त्यो काम गर्न सक्छ, त्यस समस्या हुँदैन। त्यो
यो तपाईँले यो विभिन्न प्रतिबद्धता जनाउनु भयो, यसरी काम गर्छु भन्नुभयो। जनताले तपाईँलाई भोट गर्ने अथवा शेषनाथ अधिकारीलाई भोट गर्ने, विकास गर्ने, त्यसको आधार अथवा विश्वस्त हुने आधार चाहिँ के?
विश्वस्त हुने आधार त एक त मेरो खुदै म व्यक्ति कस्तो थिएँ, मेरो चरित्र कस्तो, नेचर कस्तो, म के गर्ने खालको मान्छे हो, त्यो एउटा मेन आधार हो। मेरो के अरे जीवनशैली सामान्यतया सबैले भन्छन्, जुनसुकै पार्टीले एक्सेप्ट गर्छ, यो चारित्रिक मान्छे हो, यो नैतिक बल भएको चाहिँ नि मान्छे हो र समाजमा समर्पित मान्छे हो भनेर जसले पनि भन्छ। एउटा त त्यो मूल आधार, व्यक्ति विशेषको आधार त्यो हो भने अर्को चाहिँ के हो भने मसँग रहेको भिजन, जति मैले भने नि सुकुम्बासीको सम्बन्धमा अहिले मैले जुन भने त्यही कुरो भिजन अर्कोले राख्न सक्दैन, उसले त्यो बुझ्नै सक्दैन, समस्यै छ। पदमपुर चाहिँ मैले स्थानान्तरण गर्न खोज्दाखेरिमा चाहिँ नि कसैले कसैले चितवनको सिङ्गल एकजना म भेटिरहेको थिएँ, गिरिजा बाबुले बुझ्नुभयो र त्यसलाई निर्णय गरियो। त मैले भन्न खोजेको के हो भने मेरो जो भिजन छ त्यो भिजन बुझ्न पनि पर्यो, मसँग भिजन छ त्यस कारणले म समस्या समाधान गर्न सक्छु। अर्को त्यहाँको स्थानीय समस्या के छ त्यसमा चाहिँ नि इमान्दारीपूर्वक जुट्न चाहन्छु कि इमान्दारीपूर्वक जुट्न चाहन्छु, काम गर्न चाहन्छु। त्यही इमान्दारीपूर्वक जुटेर काम गरेकै हुनाले 2 नम्बरमा हो। अहिले चाहिँ मलाई विकास प्रेमी नेता भनेर चाहिँ नि किन भने भनेर भन्दा विकास गरेको र त्यसमा समर्पित भएर लागेको हुनाले भने नि, कसैले चाहिँ नि त्यो रहरले भने होइन, त्यो यो एउटा अवस्था। त्यस कारणले त्यही नै आधार हो मलाई भोटिङ गर्नका लागि। र चाहिँ नि अनि अर्को आधार भनेर भनेको चाहिँ नि भिजन हो। एउटा कामप्रति डिटर्मिनेसन, अर्को गर्नुपर्ने काम के हो त्यसप्रतिको भिजन, र अर्को के हो भने खुदै पात्र कस्तो छ त्यसप्रतिको। भ्रष्टाचारबाट चाहिँ साह्रै पीडित छ अहिले मान्छे, भ्रष्टाचारबाट मुक्त गर्नुपर्ने छ समाजलाई। अनि पात्र चाहिँ गलत छान्यो भनेदेखि चाहिँ नि अनि भ्रष्टाचार मुक्त त बन्दैन नि। त त्यसको लागि चाहिँ नि यो मान्छे भ्रष्टाचार गर्ने खालको मान्छे होइन भनेर मेरो सम्बन्धमा जो इमेज छ, जो एउटा प्रभाव छ, त्यो त ग्राउन्ड हो नि भोटिङका लागि, भोट गर्नका लागि चाहिँ ग्राउन्ड पनि हो नि। त त्यस कारणले यो पाटोमा चाहिँ नि म त क्लियर छु, आम मतदाताले मलाई फेभर गर्नुहुन्छ। मलाई त यतिसम्म भने हेर्नुहोस्, हिजो म 12सम्म गएको, तपाईँको चाहिँ नि यस्तो मान्छे चाहिँ पहिले उम्मेदवारै थिएन, आज आयो, सौभाग्यले आयो भनेर आम मासले भने त, आम मासले भने, मैले भने होइन, मेरो मान्छेले काङ्ग्रेसका कार्यकर्ता चाहिँ थोरै थिए त्यहाँ, धेरै अरू वामपन्थी पार्टी, यतिको डिटर्मिनेसन र यतिको भिजन भएको मान्छे उम्मेदवार अहिले आयो, हामीलाई त हामी त खुसी छौँ भनेर त हामी त पार्टी सार्टीका कुरा होइन, यहाँ गर्ने मान्छे चाहिएको छ, गर्ने मान्छे चाहिँ फेला परेको हामीलाई अनुभूति भयो, हामी गर्छौँ भनेर।
यो वाम गठबन्धन भएसँगै लोकतान्त्रिक गठबन्धन भयो हैन, लोकतान्त्रिक गठबन्धनको आवश्यकता चाहिँ किन देख्नु?
ल, त्यो सामान्य कुरा हो। हेर्नुहोस्, लोकतन्त्रमा राख्ने लोकतन्त्र भएको ठाउँमा गठबन्धन हुन्छ, त्यो सामान्य कुरा हो। र तपाईँको चाहिँ के अरे वाम गठबन्धन किन भयो त्यो चाहिँ एउटा पाटो छ। वाम गठबन्धनको कुरो चाहिँ कस्तो भयो भने एउटा झस्को पसिरहेछ आम नागरिकलाई, त्यो झस्को भने झस्काव छ। त्यो झस्काव भनेको चाहिँ के हो भन्नु होला भने 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशमा चाहिँ क्रान्ति भयो र राणाशाही गयो। त्यसको लगत्तै भोलिपल्टदेखि नै के अरे कम्युनिस्टहरूले, तत्कालीन कम्युनिस्टहरूले चाहिँ नि दिल्ली सम्झौता धोका हो, यहाँ हो त्यहाँ हो भन्दै विभिन्न खालका के अरे भए नभएका कुराहरू उचालेर चाहिँ काङ्ग्रेसको विरोध गर्दै गर्दै गए। अनि प्रजातन्त्रको खिलाफमा वातावरण बनाए। राजा महेन्द्रले पछि 17 सालमा कु गर्यो। अनि त्यसपछि कम्युनिस्ट आन्दोलन लगभग लगभग सेलाएर गयो। हेर्नुहोस् है, 30 वर्षसम्म। 36 सालमा चाहिँ जनमत सङ्ग्रह हुँदाखेरिमा बहुदल आयो भनेदेखि चाहिँ नि कम्युनिस्ट व्यवस्था ल्याउनलाई गाह्रो हुन्छ, त्यस कारणले गर्दाखेरिमा चाहिँ नि पञ्चायतलाई नै राख्नुपर्छ भनेर पहिलोमा भोट हलाउने काम गर्यो कम्युनिस्टहरूले। र अनि त्यसपछि 46 सालमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा के अरे आन्दोलन भयो, पञ्चायत व्यवस्था फ्याँक्यो। अनि 48 सालमा चाहिँ नि चुनाव भएर राम्रो बहुमत चाहिँ नि काङ्ग्रेसले ल्याउँदाखेरिमा भोलिपल्टदेखि कम्युनिस्टहरू आत्तिएर चाहिँ तपाईँको अनेक अनेक किसिमका चाहिँ नि वितण्डा मचाउन थाले। र 52 सालमा त बाबुराम भट्टराईको नेतृत्वमा मागेको अनि 10 वर्ष जनयुद्ध बिहोर्नु भयो। जब जब लोकतन्त्र संस्थागत हुन्छ नि, स्थापित हुन थाल्छ, त्यो बेला वामपन्थीहरू त्यसको विरुद्धमा जुटिहाल्छन्। अब 62-63मा आन्दोलन चाहिँ नि सफल भयो, 64मा आएर संविधान सभा बन्यो, जसको नेपाली काङ्ग्रेसको पनि एजेन्डा थियो। संविधान सभाले चाहिँ संविधान दिन सकेन पहिलो संविधान सभाले, दोस्रो संविधानले संविधान दिनै सक्दैन भन्ने थियो, संविधान त दियो नेपाली काङ्ग्रेसकै सभापति सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारले। संविधान दिएपछि कार्यान्वयन हुँदैन भन्ने आशंका भयो मधेसवादी दलले विरोध गरे हुनाले। अनि त्यो समस्या सुल्झायो फेरि चाहिँ नि नेपाली काङ्ग्रेसले सभापति शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुँदाखेरिमा त्यत्रो भयावह समस्या कार्यान्वयन हुँदैन संविधान भनेर भनेको बेलामा कार्यान्वयन भएपछि त खुसी मानेर जानुपर्छ नि। हत्तर पत्त चाहिँ नि एक भएर, एक ढिक्का भएर काङ्ग्रेसको विरुद्धमा मोर्चाबन्दी, काङ्ग्रेसलाई दुश्मन ठानेर लोकतन्त्रको पक्षमा आएको हामी लोकतन्त्रवादी भयौँ भन्ने चाहिँ नि पार्टीले काङ्ग्रेसलाई चाहिँ नि एक नम्बरको दुश्मन मान्छ भने दुश्मन मान्ने भने कम्युनिस्ट व्यवस्था मात्रै हो। यहाँ लोकतन्त्रको कुनै पार्टी दुश्मन हुँदैन र काङ्ग्रेसलाई चाहिँ नि दुश्मन मानेर चाहिँ नि मोर्चाबन्दी गर्नुको कारण के हो? कहीँ 7 सालको विरुद्धको अभियान जस्तै थाल्या हो कि सिस्टम लोकतान्त्रिक पद्धति समाप्त गर्नलाई, किनभने कम्युनिस्टहरू चाहिँ नि तपाईँको एकदलवादी हुन्। र अनि त्यस्तै 48 सालमा जस्तै सुरु गरे हो कि के अरे 10 वर्ष जनयुद्धको लागि वातावरण तयार गर्न खोजिया हो कि भन्ने आशंका छ, आम नागरिकलाई आशंका छ। त्यसो भए हुनाले गर्दाखेरिमा अहिले चाहिँ नि जो गठबन्धन बनेको छ त्यो गठबन्धन चाहिँ उनीहरूकै लागि प्रत्युत्पादक भएको छ, उनीहरूकै लागि वाम गठबन्धनकै लागि घातक भएको छ। कारण के हो भन्नु होला भने एमालेलाई दिएको भोट, माओवादीलाई दिएको भोट कम्युनिस्ट भएको हुनाले दिया होइन, कम्युनिस्टहरू लोकतन्त्रवादी भए भनेर दिया हो। उनीहरूले पटक पटक हामी चाहिँ लोकतन्त्रवादी भयौँ, हामी सच्यौँ, सुध्र्यौँ, सारा सब कुरो, हामी अब जनवाद पनि बहुदलीय जनवाद लोक मनोज भण्डारीले भनेको छ नि, बहुदलीय जनवाद भनेर आफूलाई लोकतन्त्रवादी बहुदलवादी बनाइसकेको कारणले होइन यिनीहरू पनि चाहिँ लोकतन्त्रवादी भए अब के हो त भनेर चाहिँ यिनीहरूलाई दिएको चाहिँ भोट हो। र यिनीहरू लोकतन्त्रको विरुद्ध पो जाने हो कि भन्ने आशंका बढ्ने बित्तिकै त्यो भोट सासुत्तै चाहिँ नि घट्छ। यो के अरे बरफको ढिक्का पग्लिए जसरी चाहिँ उनीहरूको भोट पग्लिँदैछ र पानी भएर चाहिँ नि बग्दैछ र चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ एक ढिक्को भएर चाहिँ मान्छे आउँदैछन्, नेपाली कङ्ग्रेसलाई भोटिङ गर्दैछन्। अत यो अवस्थामा लोकतन्त्रको खिलाफ हुने खालको गतिविधि चाहिँ कसैले गर्छ भने अनि नेपाली जनताले भोटिङ गर्छ। नेपाली जनता कम्युनिजमको जहिले पनि खिलाफमा हो, लोकतन्त्रको पक्षमा हो।
कम्युनिजमको खिलाफमा हो र कम्युनिस्टहरू चाहिँ नि कम्युनिजम स्थापित गर्न नसकेर 10 वर्षसम्म जनयुद्ध गर्दा कम्युनिजम स्थापित गर्न सकेन, एमाले प्रयत्न गर्न सकेन, नसकेपछि चाहिँ नि अनि नेपाली कङ्ग्रेसकै वैचारिक धरातल बहुदलीयता लोकतन्त्रमा चाहिँ नि आएर हामी त लोकतन्त्रवादी भयौँ, हामी प्रजातन्त्रवादी भयौँ भनेर 50औँ पल्ट चाहिँ नि सफाइ दिँदै हिँडेपछि होला क्यारे, भयो क्यारे भनेर चाहिँ नि हाल्या भोट हो। तपाईँको चाहिँ नि जस्तो उदाहरण मध्ये मलाई दिउँ, 64 सालमा चाहिँ नि संविधान सभा चुनाव बहुदलीय व्यवस्थामा आए, गिरिजाबाबुले तानेर लिएर आउनु भएको थियो, बहुदलीय व्यवस्थामा आए, गर्छु भनेर भनेका छन्, गरौँ त भनेर जनताले भोट हालिदियो। ठुलो पार्टी बनाएको, प्रचण्डले चाहिँ नि सैनिक कु गर्न खोजेपछि चाहिँ नि थाहा भयो मान्छेलाई, बाप्रे बाप्रे यो त सप्रिया रहन्छ, यो सुध्रिया रहन्छ यो पार्टी त भनेपछि चाहिँ नि अर्कोपल्ट के भयो? 70 सालको चुनावमा हालत के भयो माओवादीको? सबभन्दा खुम्चेर तल 1 नम्बरको पार्टी 3 नम्बरको, त्यो पनि लास्टमा चाहिँ नि पर्नुको खास कारण के हो भने नेपाली जनता कम्युनिजमको पक्षमा नभएको र उसले चाहिँ ढाँटेर कम्युनिजम फेरि थोपर्न खोजेको आशंका लाग्ने बित्तिकै थला बसालिदिए हो। अहिले त्यही हालत हुँदैछ के अरे यो वाम गठबन्धनको। त्यस कारणले कुनै खतरै छैन, कुनै समस्या होइन। लोकतान्त्रिक गठबन्धन भनेर भने कस्तो हो भने नेपाली कङ्ग्रेस लोकतन्त्रको मियो हो, चुरो हो, त्यसैको धुरी वरिपरि कम्युनिस्टहरू पनि घुम्या हो अनि राप्रपा पनि घुम्या हो। कम्युनिस्टहरू एक ठाउँमा बसेर त्यसको अगेन्स्टमा लाग्यो भने अरू लोकतन्त्रवादी चाहिँ नि लोकतन्त्रप्रति विश्वास गर्ने आस्था जगाउने जति काङ्ग्रेसमा आए, जसको लोकतन्त्रप्रतिको निष्ठा छ, बन्यो जम्यो, तिनीहरू काङ्ग्रेसमा आए, किनभने त्यो मियो हो, धुरी हो, त्यहाँ आए, त्यही नै लोकतन्त्रवादी गठबन्धन भयो। जो चाहिँ नि कम्युनिस्ट भित्र चाहिँ नि जो वाम गठबन्धन, वाम भने ती दुईवटा पार्टी गठबन्धन हो, त त्यो वाम गठबन्धनमा गए, त्यो चाहिँ के अरे फरक कुरो हो, मैले भनिहालेँ।
यो 12औं अधिवेशनबाट नेपाली काङ्ग्रेसले राजतन्त्र फालेर लोकतन्त्र अथवा गणतन्त्रलाई सपोर्ट गर्यो होइन, सँगै राप्रपाले चाहिँ अझै पनि राजतन्त्रलाई लिएर हिन्दू राज्यलाई लिएर हिँडिरहेको छ। तपाईँको सिद्धान्तै नमिल्ने पार्टीसँग गठबन्धन गर्नु भएन?
होइन, के चाहिँ नि तपाईँको एमाले र माओवादी, एमालेसँग पनि हामीले कार्यगत एकता गऱ्यौँ, माओवादीसँग पनि कार्यगत एकता गऱ्यौँ, सरकारमा बस्यौँ, एमालेसँग पनि माओवादीसँग पनि सरकारमा बस्यौँ। अनि के उनीहरूले एकदलीयता छोडेका थिए र? कम्युनिजमको सिद्धान्त छोडेका थिए र उनीहरूले? कम्युनिजमको सिद्धान्त त बोकेरै हिँडिरहेछन् नि। त सहकार्य गर्यो काङ्ग्रेसले। किन सहकार्य गर्यो भनेर भन्दा बहुदलीय पद्धतिलाई समर्थन गर्दाको हदसम्म चाहिँ समर्थन गर्यो। अनि राप्रपाले लोकतन्त्र चाहिँ अब चाहिन्छ भनेर भनिरहेको अवस्थामा उसलाई अविश्वास हामीले किन गर्नु परेको छ र? ऊ हाम्रो साथमा चाहिँ आउँछ भने हामीले साथ लिने कुरा एमालेलाई त लियो, माओवादीले त साथ लिएर चलाएकै हो त। माओवादी आफै आयो यहाँ यो बहुदलवाद मान्दै एमाले चाहिँ आफै आयो। बडो मिहिनेत गरेर कृष्णजी गिरिजाबाबुले चाहिँ नि लोकतान्त्रिक पद्धतिमा चाहिँ तानेर लिएर आउँछ 46 सालमा। तपाईँको चाहिँ नि अब अहिले 64मा चाहिँ नि 60 माने शान्ति सम्झौता मार्फत चाहिँ गिरिजाबाबुले तानेर लिएर आउनुभयो उनीहरूलाई चाहिँ लोकतन्त्रमा। त्यसो भए हुनाले अब यो पाटोमा चाहिँ नि उनीहरूको विचार एकातिर छ, अभ्यास चाहिँ लोकतान्त्रिक गराउँदै गराउँदै भयो होला भनेर भनेको अझै शङ्का चाहिँ उब्जिरहेछ। कसैले लोकतन्त्रको खिलाफमा चाहिँ आवाज उठायो, कुनै पनि किसिमको गतिविधि गर्यो भने नेपाली कङ्ग्रेस त्यसलाई राम्रोसँग जवाफ दिन्छ।
यो वाम गठबन्धनले अधिनायकवाद ल्याउँछ भनेर काङ्ग्रेसले अफवाह फैलाउँदै हिँडेछ भनेर पनि नेताहरूले भन्नुहुन्छ नि त।
अफवाह किन? यी त होइन, अफवाह उहाँहरूले भन्नुहुन्छ, अफवाह भनेको उहाँहरूले भनेको कुरो थाहा पायो भनेर अफवाह भने। वामपन्थीहरूको चाहिँ नि कम्युनिस्टहरूको जो गठबन्धन हो नि, हामीले उसको नियत थाहा पायो भनेर अनि छटपटाएको हो, त्यो अरू केही ठुलो कुरै होइन, हाम्रो भित्री कुरै थाहा पायो त भनेर अनि त्यसलाई चाहिँ हल्का बनाउने किसिमले कसरी भन्न सकिन्छ त्यसरी भने हो, त्योभन्दा धेरै ठुलो कुरै के होइन। मैले
तपाईँ शिक्षा राज्य मन्त्री पनि हुनुहुन्छ, शिक्षाको विकासको लागि शिक्षा क्षेत्रमा रहेका जुन पनि समस्याहरू रहेका छन् त्यो समस्या समाधानका लागि चाहिँ के गर्नु आवश्यक देखिन्छ?
अब शिक्षाको बारेमा मैले धेरैपल्ट तपाईँहरूको मिडियामा चाहिँ थुप्रै भनेको छु। मैले चाहिँ नि नेसनल लेभलका टिभीहरूसँग पनि लोकल लेभलका टिभीमा रेडियोमा धेरै इन्टरभ्यूहरू छ, त्यसमा धेरै क्लियर पनि गरेको छु। यहाँ
नव शिक्षा विधेयकको आलोचना पनि भयो नि, जुन
नव शिक्षा विधेयक त तपाईँको चाहिँ नि नबुझेर भएको हो, मैले त्यही कुरो भनेको छु नौँ शिक्षा विधेयकको सम्बन्धमा पनि। त्यो के हो भन्नु होला भने अस्थायी शिक्षक चाहिँ नि के अरे 26,500 जति थिए। 1.5 लाख शिक्षकहरूमध्ये देशभरि 1.5 लाख जति शिक्षक छन्, 1,52,000। ती शिक्षकहरूमध्ये चाहिँ नि अस्थायी शिक्षक 26,500 थिए। 26,500 अस्थायी शिक्षक चाहिँ सबै दरबन्दी ओगटेर बस्या छ, शिक्षा दरबन्दी ओगटेर बस्या छ। त ती शिक्षकहरूको चाहिँ समस्या पहिलेदेखि नै कुनै पनि सरकारले सुल्झाउन नसकेका हुनाले अहिले के गरिदिया भनेदेखि चाहिँ नि अस्थायी शिक्षकहरू जो 10 वर्ष 15 वर्ष 20 वर्ष पढाइसके अस्थायी भएर स्थायी हुन पाएका चाहिँ पेन्सन बनिसक्यो। अस्थायी भएर बस्नु परेका चाहिँ नि पीडा बिहोरेर बस्नु परेको अस्थायी शिक्षकहरूलाई केही राहतको व्यवस्था गरेर अस्थायी शिक्षक जसले चाहिँ नि स्थायी हुन सक्दैन त्यसलाई चाहिँ राहत दिएर चाहिँ नि सिट खाली गर्न लगाउने। भनेको मतलब चाहिँ नि जो परीक्षा दिन चाहँदैन के अरे त्यो स्वतः खाली भयो त्यो सिट, र अनि जसले परीक्षा दिएर अनुत्तीर्ण हुन्छ त्यो परीक्षा दिएर अनुत्तीर्ण भने स्थायी हुनलाई दिएको परीक्षा त्यसमा अनुत्तीर्ण भयो भने स्थायी हुन पाएन। तर उसले शिक्षा क्षेत्रमा गरेको चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष लगानी छ, अर्को सँगसँगैको चाहिँ त्यही शिक्षकले चाहिँ नि पेन्सन बुझेर जान्छ, त उसले केही नपाउन ठिक हुँदैन, राज्यको तर्फबाट अन्याय हुन्छ भनेर उनीहरूलाई अलिकति गोल्डन ह्यान्डसेक भनेर चाहिँ अलिकति रकमको व्यवस्था गरिदिएको छ र त्यो वर्षको आधारमा। र अर्को कुरो चाहिँ तपाईँको के छ भने त्यसरी जाने कति होलान् जस्तो आलोचना भइरहेछ भने नयाँ आउने लाइसेन्स होल्डरहरूले चाहिँ नि ठामै पाएनन्, जम्मै अध्यक्ष शिक्षक गए छेके भनेर भन्ने यो हल्ला जो छ, अलि एजेड मान्छे चाहिँ नि सबै अध्यक्ष हुँदैन। त्यसो भन्ने हो भने त अहिलेका विज्ञहरू जम्मै अध्यक्ष भइहाल्छ हैन, युवा मात्रै दक्ष हुने, अरू चाहिँ अलिकति उमेर अब बढी भइसकेका चाहिँ अध्यक्ष हुने हो भने त अहिले गुरुहरू अहिले विज्ञहरू भने त बुढा भए हुन्छन्, त्यो अध्यक्ष भइ। त यस्ता खालका चाहिँ नि अर्थहीन चाहिँ नि तर्क गरेर काम छैन। त्यसमध्ये जो दक्ष छन् उनीहरू परीक्षा पास गर्छन्, के अरे स्थायी हुन्छन्। जो दक्षता आफ्नो स्थापित गर्न सक्दैनन् उनीहरू चाहिँ गोल्डन ह्यान्डसेक लिएर चाहिँ बिदा हुन्छन्, त्यति मात्रै हो। र अनि उनीहरू बिदा हुँदाको क्रममा जति सिट खाली हुन्छ त्यो सिटमा चाहिँ नि के अरे बाहिरबाट नयाँ योग्य युवाहरू चाहिँ नि प्रवेश गर्नुहुन्छ। त्यो कति होला भन्दा तपाईँलाई म मोटामोटी बताउँ, 17 देखि 18 हजार चाहिँ नि 26,500मा 17 देखि 18 हजार जति चाहिँ नि सिट खाली हुँदैछ। 26,500मा 17-18 हजार चाहिँ नि सिट खाली हुने र त्यसमा लाइसेन्स होल्ड गरेका चाहिँ नि युवाहरू, दक्ष युवाहरू प्रवेश गर्न पाउने भनेको के युवाहरूलाई अवसर रोक्या हुन्छ त्यो, छेक्या हुन्छ त्यो, कि खोल्या हुन्छ? त्यो त अहिले चाहिँ नि सरकारले त्यो आम युवाहरूलाई चाहिँ नि गेट खोल्यो शिक्षा क्षेत्रमा जानलाई, दक्ष युवकहरूलाई जानका लागि। त्यो पाटो चाहिँ बिर्सिएर लौ अध्यक्ष ल्याउन खोज्यो भनेर त्यस बायस्ड भएर चाहिँ हुँदैन। तपाईँको कसरी जान्छ त्यत्रो विधि भन्नुहुन्छ भने 11.5, म तपाईँलाई अलिकति बताइदिउँ, 11,500ले त गोल्डन ह्यान्डसेक लिने भनेर दरखास्त दिइहालिसकेका छ। 11,500 त त्यसै खाली हुन्छ। अनि खुला 75% चाहिँ नि मा 25% खुला भनेर भनेपछि त्यसमा करिब करिब 3,500 जति चाहिँ नि के अरे सिट चाहिँ स्वतः खुलामा जान्छ। 3.5, 11.5, 15,000 जति हो। 15,000 जति चाहिँ यसरी हुन्छ भने परीक्षा दिने मान्छे चाहिँ असफल हुने मोटामोटी सम्भावना के छ भनेदेखि चाहिँ 2-3 हजार चाहिँ नि स्थायी हुन नसके, 100% स्थायी हुँदैन, हुन नसकेका हुन्। 17-18 हजार चाहिँ नि सिट खाली हुँदैछ, युवाहरू कहाँ जाँदैछ। नौँ शिक्षा विधेयक त अत्यन्त स्वागत योग्य छ, सबै युवाहरूले स्वागत गर्नुपर्ने, त्यो त्यत्रो ठुलो प्रब्लम सल्भ भएको छ।
शिक्षा क्षेत्रको लागि त्यसले चाहिँ एउटा विकासको एउटा भन्नुहुन्छ।
अहिले तपाईँले अहिले बिचैमा सोध्नुभयो, अलिकति थोरै राखौँ।
हजुर,
म शिक्षा मन्त्री पनि भएको हुनाले मैले अरू ठाउँमा मेरो भिजन दिएको छु। सारांशमा छोटोमा मैले भन्दा सामुदायिक विद्यालयहरूमा जो पढाइ हुन्छ त्यो निःशुल्क छ, तर निःशुल्क छ, यहाँ नेपाली नागरिक गरिब छन्, तर त्यहाँ विद्यार्थी घट्दै गइरहेछ। सशुल्क छ, पैसा तिरेर पढ्नुपर्छ, बोर्डिङमा बढिरहेछ।
गुणस्तरीयता छैन भन्नुहुन्छ नि त।
त्यही त, किन भन्दा बोर्डिङमा गुणस्तरीयता छ, सामुदायिक विद्यालयमा छैन भन्ने एउटा इम्प्रेसन छ र तपाईँको रिजल्टले पनि त्यस्तै त्यस्तै देखाइरहेछ।
हजुर,
त त्यसो भए हुनाले गर्दाखेरिमा सामुदायिक विद्यालयको गुणस्तर बढाउनका लागि एउटा सिस्टम लागू गर्नुपर्छ, एउटा कानुन बनाउनु जरुरी छ। त्यो कानुन भनेको के हो भने जुन शिक्षक चाहिँ नि त्यहाँ विद्यालयमा पढाउन जान्छ नि, सुरुमा उसले चाहिँ नि पाउने तलब जो परीक्षा शिक्षक भएर क्लासमा जान पाउँदाखेरि जुन पाउने तलब भत्ता जो हुन्छ, जे जे हो सुविधा, त्यसमा चोटपटक नलाग्ने गरी। अरू चाहिँ कुरो उसले क्लासमा चाहिँ कुन तहको विद्यार्थीलाई पढाउँछ त्यो तहको त्यो क्लासका विद्यार्थीहरू कति पास हुन्छन्, कुन श्रेणीमा कुन ल्याकतमा चाहिँ पास हुन्छन्, त्यसको आधारमा शिक्षकको ग्रेड वृद्धि गर्ने, प्रमोसन गर्ने, अनि त्यसपछि चाहिँ त पुरस्कृत गर्ने, उसलाई सारा सब कुरो त्यसको आधारमा गरेपछि अनि शिक्षकले के ठान्छ भने विद्यार्थी राम्रोसँग पास भयो भने उसको ग्रेड बढ्यो, ग्रेड बढ्ने भने पैसा बढ्यो, अनि प्रमोसन हुन्छ, प्रमोसन हुने भने पैसा बढ्यो, प्रतिष्ठा पनि बढ्यो, अनि पुरस्कृत हुन्छ, त्यो पनि भयो। त्यो विद्यार्थी बढी पास भयो भने त्यस्तो हुन्छ, त्यस्तो पास भएन भनेदेखि घट्यो भनेदेखि चाहिँ नि उसको ग्रेड वृद्धि हुँदैन, तल हुन्छ, नोक्सान हुन्छ। त्यसो भए उनीहरूले के गर्छ भने अब क्लासमा आउने जति जति भर्ना भएका विद्यार्थी आफ्नो क्लासमा आएको, तिनीहरू आए नआएको, तिनीहरूले पढे नपढेको यावत कुरामा ऊ आफैले निगरानी गर्न थाल्छ। अनि उनीहरूले निगरानी गर्ने बित्तिकै यहाँ क्लासमा पढेर नभएर घरमा पढे पढेनन् भनेर शुद्ध चासो लिन्छ, किनभने उसको वृत्ति विकास हुँदैन, उसले विद्यार्थी फेल भयो भने। त्यसो भए त्यस्तो खालको सिस्टम बनाउनुपर्छ। त्यसो भयो भने के हुन्छ भने शिक्षकले विद्यार्थीलाई पढाउँछ एकातिर भने यदि कथन कदाचित झुकेर अध्यक्ष शिक्षक त्यहाँ पढ्या रहेछ भनेदेखि चाहिँ नि अब उसले दक्षता हासिल गर्नलाई चाहिँ नि त्यहाँ राम्रो नगरे के अरे उसको वृत्ति विकास नहुने भए हुनाले स्कुलको समयभन्दा बाहिर समय अर्को दक्ष शिक्षक कहाँ गएर पढेर भने पनि ऊ दक्ष भएर चाहिँ नि क्लासमा जानुपर्ने हुन्छ। त्यस कारणले सिस्टम के हो भन्नु होला भने पहिले शिक्षकले विद्यार्थीलाई पढाउँछ अनि विद्यार्थीले पनि शिक्षकलाई पढ्न दबाब दिन्छ, त्यो खालको सिस्टम बनाउनुपर्छ भनेर मैले धेरै डिटेलमा यसको व्याख्या गरेको छु। र मेरो लाग्यो भने मलाई चाहिँ अब जिताएर चाहिँ पठाउँदाको अवस्थामा नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा चाहिँ भोट हालेर मलाई चाहिँ जिता अन्त भोट हालेर मैले जित्दिनँ, त त्यस कारणले रुखमा चाहिँ भोट हालेर मलाई चाहिँ जिताउनु भयो भनेदेखि चाहिँ नि म यो शिक्षा नीति चाहिँ नि लागू गर्ने कुरा म लाग्छु। र अनि आम सामुदायिक विद्यालयहरू फ्री भएकै हुनाले गर्दा निजी विद्यालय जो सशुल्क छ त्यो सशुल्क स्वाभाविक हो, उनीहरूको व्यावसायिक कुरा हो। विद्यार्थी त यता बढ्छन्, यता निशुल्क छ नि, यता बढ्छन् दक्षताका साथ पढाएपछि। त्यस कारण यो समस्या समाधान हुन्छ। र चाहिँ नि अलिकति भिजनको कमी हो, यो भिजन मैले शिक्षा सम्बन्धमा राखेको छु।
यहाँबाट अन्य दलबाट वाम गठबन्धनबाट पनि उम्मेदवारी रहेको छ, तपाईँको जित सुनिश्चित देख्नुहुन्छ?
मैले त चाहिँ नि जित अनिश्चित भएको त कतै थाहै छैन, कतै सोचेकै छैन। किन थाहा छैन म तपाईँलाई बताइदिउँ।
हजुर
यहाँ यो कालिका इच्छा कामना आदि यो सबै ठाउँमा जहाँ तपाईँहरूले पनि सबैले भन्नुहुन्छ काङ्ग्रेसको पकड छ भने, काङ्ग्रेसको पकड वास्तवमा आफै काङ्ग्रेसको पकड भयो, म काङ्ग्रेसको उम्मेदवार त्यो जित्ने कुरा त्यसै चाहिँ नि सुनिश्चित भन्नुहोस्। अनि पकड छैन यो फलानु फलानु वडा भनेर 3-4 वडा चाहिँ नाम लिइन्छ, 10 नम्बर, 11 नम्बर, 12 नम्बर, 2 नम्बर पनि अलिअलि लिइन्छ, चाँडा मोटामोटी चाँडा।
हजुर हजुर
त त्यहाँ किन चाहिँ नि वामपन्थीको गढ, किन वामपन्थीले जित्ने भन्दा वामपन्थीले जित्ने भनेर भनेको के छ त्यसको ग्राउन्ड? त्यहाँ सुकुम्बासी छन्, त्यहाँ गरिबहरू छन्, त्यहाँ सर्वहारा छन्, श्रमजीवी छन्, त्यस कारणले चाहिँ नि कम्युनिस्टको भोट बढी आउँछ। आइ पनि रहेछ, फेरि आइ पनि रहेछ, जिति पनि रहेछन्, भोटगन्धा त धेरै धेरै छ त्यहीँ, त बस्ती चाहिँ नि सुकुम्बासी बस्ती धेरै छ त्यहाँ।
हजुर हजुर
अनि सासुटै सुकुम्बासी बस्तीमा गयो भने काङ्ग्रेस फेला पार्न गाह्रो होइन। त त्यस्तो भएपछि चाहिँ नि के अरे यो बनेको वातावरण हो। तर अहिले फरक छ। अहिले म तपाईँलाई एउटा कुरो बताइदिउँ, सुकुम्बासी वा गरिबले चाहिँ नि भोट काङ्ग्रेसलाई हाल्ने कि वाम गठबन्धनलाई हाल्ने भन्ने कुरो म एउटा उ दिउँ। अहिले एउटा चिकित्सा शिक्षा विधेयक चाहिँ नि भर्खर अध्यादेश भएर आएको छ। त्यो चिकित्सा शिक्षा विधेयक भनेर भनेको निःशुल्क एमबिबिएस डाक्टर पढ्न पाउने विधेयक हो त्यो, त्यसको व्यवस्था त्यो। यो व्यवस्थापिका संसदमा प्रस्तुत गर्न लैजाँदाखेरिमा एमाले र माओवादीले त्यो विधेयकलाई छिर्नै दिएन। आज मैले एभिन्यू टिभीको इन्टरेक्सनमा हाम्रो के अरे कृष्णभक्त पोखरेलसँग मेरो इन्टरेक्सन थियो, हो त त्यसमा पनि मैले भने त्यो उसको त्यो विधेयक छिर्नै दिएन एमाले र माओवादीले, छिर्नै दिएन। आफूलाई भन्छ सुकुम्बासी गरिब सर्वहाराको मसिया हुँ, त्यसको म प्रतिनिधित्व गर्छु, तिनीहरूलाई उन्नति प्रगति गर्छु भनेर भन्छ होइन। अनि डाक्टर पढ्न पाउने, जो निःशुल्क पढ्न पाउने, निःशुल्क कसलाई चाहियो? यहाँ अरबपतिलाई करोडपतिलाई निःशुल्क हुनु, करोडपतिलाई निःशुल्क हुनु पर्यो कि त्यहाँका सुकुम्बासीलाई निःशुल्क चाहियो, त्यहाँको गरिबलाई, त्यहाँ पहाडतिरको विपन्न ठाउँमा बसियालाई को छोराछोरीलाई चाहियो? त्यो विपन्न ठाउँमा बस्ने बाबुआमाको छोराछोरी यदि ब्रिलियन्ट रहेछ, प्रतिभाशाली रहेछ भने यो अध्यादेशले, यो अहिलेको कानुन चिकित्सा शिक्षा विधेयकले के गर्थ्यो भने निःशुल्क डाक्टर बन्नु पाउँथ्यो, उनीहरूको घरमा चाहिँ डाक्टर हुन्थ्यो, आय आर्जन चाहिँ बढेर जान्थ्यो। त त्यो कुरोलाई चाहिँ उहाँहरूले रोक्नु हो। किन रोक्या, किन रोक्या कृष्णभक्तजी भनेर सोधेको थियो, किन रोक्या त्यसलाई? म उहाँ पनि सांसद, म पनि सांसद, त तपाईँको चाहिँ नि किन रोक्या? त्यो उत्तर छैन उहाँहरूसँग। तर यो अहिले त्यो विधेयक चाहिँ नि शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापतिले अध्यादेश मार्फत अहिले कानुन बनाएको छ, घोषणा गरेको छ। अनि जसले डाक्टर पढ्न पाउने वा त्यत्रो सुविधा पाउने गरिबले पाउने कुरा रोक्ने पार्टीलाई भोट दिने कि रोक्ने पार्टीको उम्मेदवारलाई भोट दिने कि ती गरिब गुरुवाले चाहिँ नि पढ्न पाउने व्यवस्था गर्ने पार्टीलाई भोट दिने कि अनि त्यो पार्टीको गरिबहरूले पढ्न पाउने, उन्नति प्रगति गर्न पाउने पार्टीको चाहिँ नि उम्मेदवारलाई भोट दिने, गरिबहरूले पढ्न पाउने के अरे पाउने व्यवस्थाको चाहिँ नि वकालत गरेर हिँड्ने म नेपाली काङ्ग्रेसको उम्मेदवार। अहिले त मान्छेले बुझिसके, म सुकुम्बासी टोलमा गएको हेर्नुहोस् यत्तिकै भिड छ मसँग चाहिँ नि के अरे अन्तर्क्रिया गर्ने मान्छे, यी कुराहरू सुन्न चाहने मान्छे। त्यसले गर्दाखेरिमा अहिले चाहिँ नि साँच्चै चाहिँ भन्ने हो भने गरिबले, सुकुम्बासीले, पछि परेका मान्छेले एमालेलाई र माओवादीलाई त भोट हाल्नै हुँदैन ल, भोट हाल्नै हुँदैन ल, त्यो त आफ्नै अहितमा हुन्छ। किनभने यो अध्यादेश पल्टाउँछु भनेर केपी ओलीले भनिसक्नु भयो, शेरबहादुर देउवाको पालामा आएको कुरो पल्टाएर छाड्छु भनेर। यदि विधेयक चाहिँ यदि कथन कदाचित माओवादीको चाहिँ नि बहुमत सदनमा आयो भने यो पल्टिन्छ, यो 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 गरिबको छोराले डाक्टर पढ्न पाउने जो व्यवस्था छ पल्टाउँछु भनेर अध्यक्षले घोषणा गरिसकेका छ। अनि त्यो आफ्नो अहितमा भएन, अनि आफ्नो अहितमा सोझै आफूले भोट हाल्छ। सुकुम्बासी अहिले नबुझेका छन्, नजानेका छन्, यो कुरो जानेपछि चाहिँ नि कुनै सुकुम्बासीले भोट हाल्दैन। त्यो सुकुम्बासीले चाहिँ नि कहिले आउला भोट हाल्ने दिन भनेर तछाड मछाड गरेर मलाई भोट हाल्नेवाला छन्, काङ्ग्रेसलाई भोट हाल्नेवाला छ। त्यस कारणले गर्दा अब एमाले के अरे 11मा 10मा 11मा पनि एमाले अल्पमतमा पर्दैछ, 10मा पनि अल्पमतमा पर्दैछ, 2मा पनि अल्पमतमा पर्दैछ, अनि 12मा पनि अल्पमत पर्दैछ। किनभने त्यहाँ सुकुम्बासी छन्, त्यहाँ गरिब छन्, त्यसै कारणले अल्पमतमा पर्दैछ।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। टेलिभिजन हेरेर बस्ने दर्शकलाई र यो 2 नम्बर क्षेत्रका जुन मतदाता हुनुहुन्छ उहाँलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
मतदाताहरूसँग मेरो आग्रह त यतिन्जेलसम्म भयो, उहाँहरू आफै दक्ष हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, मतदाताहरू मभन्दा धेरै दक्ष हुनुहुन्छ, धेरै बुझ्नु भएको छ। त्यसै कारणले चाहिँ नि जनता जनार्दन हो भनिन्छ, सार्वभौम भनिन्छ, त्यसै कारणले हो। र उहाँहरू सबैले चाहिँ नि यो स्थितिलाई बुझेर मैले भनेका कुरा चित्त बुझ्यो भने नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरिदिनुहोस्, चित्त बुझेन भने नगर्नुहोला। तर मलाई लाग्छ चाहिँ नि मेरो चरित्र, मेरो विचार, मेरो धारणा जो खुला खुला किताब जस्तो म हुँ, मलाई चाहिँ नि अत्यधिक अत्यधिक मात्रामा चाहिँ नि मतदाताहरूले मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसैका लागि म विनम्रतापूर्वक अनुरोध गर्छु।
यो हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यतिन्जेल मैले यो सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने भन्न सक्नुहुनेछ।
तपाईँले कोट्याइसक्नु, मैले खुरुखुरु भनिसकेँ, खासै चाहिँ त्यस्तो केही छैन। मैले भने बहकामा नआउनु होला। अब खुला लोकतन्त्र भनेको खुला व्यवस्था हो, खुला यसैको कुरा हो। यसको खण्डन कसैले गर्न सक्छ चित्त बुझ्दो ढङ्गले भने सुन्नु होला, उहाँहरूको नि कुरा सुन्नुहोस्, मेरो जसरी कुरा सुन्नुहुन्छ उहाँहरूको नि कुरा सुन्नुहोस्। अनि मेरो कुरा चित्त बुझेन भने मलाई त प्रश्न गर्नुहोस्। म त अहिले चाहिँ गाउँ गाउँमा गइरहेको छु, झ्याप झ्यापी चाहिँ समातेर चाहिँ के हो तैँले यसो भनिस् नि, यहाँ गलत भनिस्, ल यो के हो भनेर चाहिँ भन्नुहोस्। र त्यसरी चाहिँ मसँग क्वेसन गरिदिनु, प्रश्न गरिदिनु भयो भने म उहाँहरूप्रति आभार रहन्छु, कृतज्ञ रहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो। यहाँ मैले आम मतदाता के अरे जनता जनार्दनसँग चाहिँ मैले यी कुराहरू राख्ने, तपाईँहरूको माध्यमबाट चाहिँ अपिल गर्ने मैले अनुरोध म अवसर पाएँ, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। र आम मतदाताहरूलाई चाहिँ नि मेरो चाहिँ नि एकदम धेरै धेरै नमस्कार छ, विनम्र अनुरोध छ।
वास्तविकतालाई बुझेर रुखमा चाहिँ भोट हालिदिनुहोस्।
नमस्ते टेलिभिजनको चुनावी बहस कार्यक्रम हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यति आज हामीले आजको श्रृङ्खलामा चितवन क्षेत्र नम्बर २ का प्रतिनिधि सभाका सदस्य उम्मेद्वार शेषनाथ अधिकारी तथा शिक्षा राज्य मन्त्री पनि हुनुहुन्छ, उहाँसँगको कुराकानी प्रस्तुत गरेका थियौँ। आजको यस श्रृङ्खलामा एमसिआरबाट, टेलिभिजनको एमसिआरबाट साथ दिने सम्पूर्ण सहकर्मीलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। सँगै अन्य श्रृङ्खलाहरूमा अन्य विशेष व्यक्तित्वहरूसँगै आउनेछौँ। आजको श्रृङ्खलाबाट म माया कडेललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।